नगरको नगर प्रमुखज्यूले अहिले तार घेरा गर्नलाई चाहिँ उहाँले चाहिँ पठाउनु भयो। न यहाँका जनताहरूसित छलफल गर्नुभएको छ, कुनै चाहिँ बसाएर चाहिँ यहाँ गर्नुभएको छ। म यो यस वार्डको वडा अध्यक्ष, न मलाई चाहिँ उहाँले कुनै जानकारी गराउनु भएको छ। त्यही क्षेत्र 4को पनि पर्छ, न 4को अध्यक्षज्यूलाई भन्नुभएको छ। कसैलाई केही नभनिकन एकैचोटि सुरक्षाकर्मी र चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नगर प्रहरी
मेयर साहब यहाँ आउनु हुँदाखेरि मलाई पनि बोलाउनु भएदेखि म पनि मेयर साहबसँग केही कुराहरू चाहिँ राख्ने मन छ, उहाँलाई पनि भन्ने मन छ। किनभने यी जनताहरू भनेको चाहिँ यी जनता सधैँ रहिरहने हो। हामी 5 वर्ष रहौँला, अब 2 वर्ष सक्यो 3 वर्ष रहौँला, त्यहाँदेखि पछाडि त हामी त आउँछौँ आउँदैनौँ त्यो आफ्नो ठाउँमा छ, तर जनता त सधैँको लागि हो नि त। अब त्यसो हुनाले जनतालाई राखेर जनतालाई बुझाएर गर्दाखेरि चाहिँ समस्या हुँदैन थियो भन्ने लाग्छ।
आज भनेपछि यो कामलाई चाहिँ आजलाई स्थगित।
आजलाई स्थगित भएको छ, तर भन्न सकिँदैन, मेयर साहब भरे पनि आउन सक्नुहुन्छ डोजर लिएर। त्यस कारणले गर्दा यी सबै यहाँका जनताहरू
म कति दिन आएर यहाँ संरक्षण गर्ने, मेयर साहब कति दिन आएर यहाँ सरसफाइ गर्ने, यहाँको मान्छे जागरुक भएर यहाँ सरसफाइ गऱ्यो भने त यहाँ एउटा केही पनि झर्न दिँदैन नि। त्यो जस्तो लाग्छ मलाई चाहिँ। जसरी अहिलेसम्म मेयर साहबको ट्रेन्ड जुन मनस्थिति मान्छेको माइन्ड मेकअपलाई परिवर्तन गर्ने जुन खालको सोच अनुसार गइरहनु भएको छ, तर यहाँ चाहिँ त्यो गर्नु भएन उहाँले।
फेरि यस्तो तरिकाले भइरहेछ भनेर त भइहाल्यो होइन।
अहिले चाहिँ यहाँ हाम्रो प्रहरीहरू बाटो लागिसक्यो र यहाँ चाहिँ स्थानीयवासीहरू चाहिँ यसरी यहाँ बसिरहेको छ। यो ठाउँ आज तार जाली लाउने भन्नुभएको थियो मेयर साहबले, तर स्थानीयको गर्दाखेरि आज नहुने भयो।
यहाँ यत्रो जनताले जनताको माग सम्बोधन नभइकन यहाँ तारबार लाउने कुरो चाहिँ अलिकति
यो त समन्वय गर्नुपर्ने स्थिति आयो।
विवाद छ। यसमा चाहिँ समन्वय गरेर अघि बढ्दा राम्रो।
यहाँ चाहिँ आज हाम्रो सर्दो जलाधार क्षेत्रमा तारबारे लाउने भन्ने मेयर साहबले जुन भन्नुभएको थियो, र अहिले स्थानीयहरू यहाँ निकै नै भेला भइसकेको हामी देख्न सक्छौँ। र अहिले को यो तार जाली लगाउने चाहिँ यहाँ क्यान्सल भएको छ। क्यान्सलै भन्दा हुन्छ होला, किनभने उहाँहरू अहिले आउनु भएको छैन। स्थानीयहरूले यहाँ पर्खिराख्नु भएको छ। उहाँहरूको पनि केही गुनासो होला, कस्तो के होला, हामी त्यो पनि सुन्दै नै छौँ। र अहिले चाहिँ यहाँ निकै धेरै स्थानीयवासीहरू पनि हुनुहुन्छ।
अब त आएन त्यो कुटाइ एकैचोटि।
अहिले निशाने पुल छेउमा आइपुगेको छु। यहाँ चाहिँ अहिले हाम्रो नगर प्रहरीहरू साथसाथै नेपाल प्रहरीहरू पनि आउनु भएको थियो। र यहाँ चाहिँ विशेष गरी आज तार जाली लाउने भन्नुभएको थियो मेयर साहबले। र कति स्थानीयहरूको भनाइ चाहिँ हामीलाई समन्वय गरेन, समन्वय गरेको भए हुन्थ्यो कि भन्ने उहाँहरूको गुनासो थियो। र त्यसले गर्दाखेरि अहिले उहाँहरू यहाँ स्थानीयवासीहरू चाहिँ यहाँ बसिराख्नु भएको दृश्य म यहाँलाई देखाउन चाहन्छु। र अहिले चाहिँ नेपाल प्रहरीको गाडी पनि आउनु भएको थियो र अहिले चाहिँ फर्किँदैछ उहाँहरू चाहिँ। सम्भवतः उहाँहरू अहिले फर्किँदै हुनुहुन्छ यहाँ। यसरी आइसक्नु भएको थियो र यसरी अहिले चाहिँ यो ठाउँमा चाहिँ उहाँहरूले तार जाली लाउने भनिसकेपछिको एउटा विवादको कुरालाई चाहिँ स्थानीयहरूले चाहिँ यहाँ अवरोध गरेको हामी देख्न सक्छौँ। र उहाँहरूको केही नम्बरी जग्गा होला, उहाँहरूलाई केही समन्वय गर्नुभएको भए हुन्थ्यो होला भन्ने उहाँहरूको भनाइ हो। र समन्वय गरेर चाहिँ कहाँ के गर्ने भन्ने कुरा चाहिँ मेयर साहबले गरिदियो कि भन्ने उहाँहरूको गुनासो थियो। र अहिले हामी यहाँ छौँ र यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि केही कुरा सोध्न चाहन्छु। खास चाहिँ आज यो के भएको अलिकति भनिदिनुहोस् न तपाईँले यहाँ।
यो चाहिँ तपाईँको चाहिँ धरान 13को क्षेत्रभित्र पर्ने नम्बरी जग्गाहरू हुन्।
हजुर।
यहाँ हामीसित धनिपुर्जा जिउँदै छ। यहाँ चाहिँ एउटा राणा शासन कालमा चाहिँ कसैले ठुलो खसी पालेको छ भन्यो भने जा त्यो लिएर आइज भनेपछि गएर लिएर आउँथे अरे।
हजुर।
त्यो शैलीमा नगरको नगर प्रमुखज्यूले अहिले तार घेरा गर्नलाई चाहिँ उहाँले चाहिँ पठाउनु भयो। न यहाँका जनताहरूसित छलफल गर्नुभएको छ, कुनै चाहिँ बसाएर चाहिँ यहाँ गर्नुभएको छ। म यो यस वार्डको वडा अध्यक्ष, न मलाई चाहिँ उहाँले कुनै जानकारी गराउनु भएको छ।
यही क्षेत्र 4 को पनि पर्छ, न 4 को अध्यक्षज्यूलाई भन्नुभएको छ, कसैलाई केही नभनिकन एकैचोटि सुरक्षाकर्मी र चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नगर प्रहरीहरू लिएर आएर यहाँ तार घेरासेरा गर्ने जो गरेर उहाँले चाहिँ आउनु भएको छ। यो शैली उहाँको ठिक भएन। कम्तीमा पनि सम्बन्धित वार्डका वार्ड अध्यक्षज्यू र सम्बन्धित चाहिँ जग्गा धनीहरूसित बसेर छलफल गरेर यसको निचोड निकालेर मात्र काम गर्नुपर्ने, तर उहाँले एउटा एकलौटी चाहिँ शासन जस्तो खालको हिसाबले चाहिँ शैली चलाउनु भयो। त्यो शैलीप्रति चाहिँ हामी आक्रोश व्यक्त गरेर अहिले यही जनताहरू सबै चाहिँ यहाँ उत्रेर आउनु भएको छ।
हो हो।
र हाम्रो माग भनेको टेबलमा बस्नुपर्छ। अहिले पनि मेयर साहब यहाँ आउनुपर्छ भन्ने हाम्रो माग थियो। मेयर साहब यहाँ अहिले आउनु भएन। अहिले हामीलाई जानकारी इलाका प्रहरी कार्यालयका चाहिँ इन्सपेक्टर साहबले भन्नुभएको छ, इलाका प्रशासनको चाहिँ हाकिमसित तपाईँहरू सबै बसेर चाहिँ एउटा चाहिँ छलफल गर्नेछौँ अहिलेलाई चाहिँ भनेर उहाँहरू चाहिँ यहाँ त जनता आक्रोश भइसकेपछि उब्रिसकेपछि उहाँहरूले सक्नु भएन र उहाँहरू अहिले लागिसक्नु भएको छ।
हो हो।
त्यस कारणले गर्दा यो चाहिँ अहिले जुन गरेको काम गलत काम हो भन्ने हाम्रो ठहरिएको छ।
जस्तै तपाईँको भनाइ चाहिँ अब एउटा नगर पालिकाले तपाईँहरूलाई वडा अध्यक्षलाई समन्वय गर्नु पर्यो।
मेरो वार्डभित्र भएका समस्या त मसित समन्वय गर्नु पऱ्यो नि त। यहाँनिर चाहिँ यो कुरो आएको छ, ए अध्यक्षज्यू के भएको हो तपाईँले गएर बुझिदिनुहोस् र सत्य तथ्य कुरा के हो ल चाहिँ तपाईँले चाहिँ के अरे हामीलाई चाहिँ रिपोर्टिङ गर्नु भन्नुभयो भने चाहिँ त हामी गरिहाल्छौँ नि, चेन अफ कमान्ड होइन।
हो हो हो।
तर मेयर साहबले केही पनि नभने एकैचोटि कहिले हिजो पनि तपाईँको चाहिँ त्यहाँ बनेको संरचना चाहिँ खोला नियन्त्रण गर्न लगाएको कुरोलाई चाहिँ डोजर लिएर पठाउनु भयो एकैचोटि। अब आज पनि यहाँ छलफल केही छैन, एकैचोटि तार घेरासेरा गरेर खैती सैती बोकेर गैँती बेल्चा सेल्चा बोकेर चाहिँ पुलिस र चाहिँ भन्छ सबै कुरोमा उहाँले पुलिस मात्रै लगाएर चाहिँ प्रशासन मात्रै लगाएर प्रशासन चल्छ त, धरान उपमहानगरपालिका चल्ने अवस्था हुन्छ त? यसरी समन्वय भूमिका चाहिँ कहिले पनि नखेल्ने। त्यस कारणले यसले गर्दाखेरि यो अहिले विरोधको स्वरूप भएर यहाँ सबै जनताहरू चाहिँ उठ्नु भएको छ। यो निरन्तर अगाडि बढ्छ अब। र यसरी चाहिँ उहाँले चाहिँ आफ्नो एकलौटी तरिकाले मात्रै गर्न चाहनुहुन्छ भने स्वीकार्य हुँदैन। यसका लागि चाहिँ सचिएर टेबलमा वार्ता बस्ने गरेको वातावरण मिलाउनुपर्छ।
तपाईँको भनाइ चाहिँ अब जो सबैसँग समन्वय गरेर सत्य तथ्य के हो
के हो त्यो बाहिर निकाल्नु पर्यो, त्यसपछिबाट उहाँले लाउनु पर्दैन, हामी नै लाउँछौँ, लाउनु हो भने के गर्नुपर्छ।
त्यो सिस्टम भइसकेपछि वडाबाटै त्यो काम सुरु हुने।
तर जिम्दो धनिपुर्जा यहाँ यत्रो चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले, चाहिँ सबैको फोटोकपीहरू सबै छ अनि जबरजस्ती चाहिँ यो चाहिँ जलधारको भनेर चाहिँ उहाँले लाउने।
हो
दोस्रो कुरो सर्वोच्च अदालतले चाहिँ सर्जु जलधार क्षेत्रको नाममा चाहिँ बाँझा र नौका चाहिँ रोका गरेर आज चाहिँ सबै धरान 0 पोइन्टदेखि माथिका जनताहरू चाहिँ तडपेर मरेका छन्।
हो।
मेयर साहब किन बोल्नुहुन्न त्यतिखेर? खै त आज चाहिँ सर्वोच्चले चाहिँ 4 वर्षसम्म चाहिँ अल्झाको अल्झाकै छ। यहाँ चाहिँ मलाई चाहिँ आफ्नो प्रोपर्टी चाहिँ धितो राखेर चाहिँ बाहिर जान्छु भने छोराछोरी जान पाएका छैनन्, आफ्नो भएको प्रोपर्टी बेचेर चाहिँ भात खान्छु भनेर खान पाएका छैन। यो विषयमा चाहिँ जनताप्रति चाहिँ समर्पित नहुने अनि अहिले चाहिँ हरेक कुरोमा यत्र यत्र बाना पार्ने, खालि लफडाको मात्रै चाहिँ कुरा गर्ने। त्यस कारणले यो कुराहरूले गर्दाखेरि चाहिँ अब धरान यसरी चल्न सक्दैन। राम्रा कामलाई समर्थन गरेर जाने हो, गलत कुरोलाई विरोध गर्ने। त्यस कारणले यही कुरोको विरोध भएर अहिले यो जनताहरू सबै चाहिँ उत्रेर आउनु भएको कारण यो हो।
भनेपछि आज यो कामलाई चाहिँ आजलाई स्थगित।
आजलाई स्थगित भएको छ, तर भन्न सकिँदैन, मेयर साहब भरे पनि आउन सक्नुहुन्छ डोजर लिएर। त्यस कारणले गर्दा यी सबै यहाँका जनताहरूलाई चाहिँ सजग रहन आग्रह पनि गर्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ। खासमा आज यहाँ के भएको हो अलिकति भनिदिनुहोस् न।
यो खासमा केही कुरा पनि मलाई थाहा भएन। हिजो बेलुका निकेश सरले कल गर्नुभएको थियो, आज बिहान 10 बजे यहाँ बार बार छ अरे, त्यसको लागि चाहिँ तपाईँ आउने कि नआउने भनेर भन्नुभएको थियो।
हजुर
त्यो हिसाबले म चाहिँ तयारी 10 बजीको लागि तयारी भएर बसिरहेको थिएँ।
हजुर।
अनि आज त्यहाँ सहकारीले रक्तदान कार्यक्रम पनि गरिरहेको थियो क्या। अनि त्यहाँ प्रमुख अतिथि भन्दै हुनुहुन्थ्यो, ल 10 बजे जाने हो, त्यो 7 6 के अरे गरौँला नि त भनेर बसेँ। भरे फेरि गोरसमान दाइले बिहान 6 बजी नै कल गर्नुभएको छ, ल आज त 6 बजी आउने रे भनेर। अनि भनेपछि म पनि केही कुरै नबुझिकन अब निकेश सर यहाँको टिएलओको अध्यक्ष र अब गोरसमान आले मगर वडा सदस्यज्यूले फोन गरेपछि ल त के भयो भनेर म कुदेँ, गोटोटो होइन कुदेँ।
हजुर हजुर।
कुदेर आउँदाखेरि कोही हुनुहुन्थ्यो यहाँ, मिठु बहिनी र 3-4 जना मात्रै त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि अब मलाई त केही पनि थाहा छैन। अब एकछिनबाट बसेर 1-1.5 घन्टा बसिसकेपछि नगर प्रहरी ऊ आउनुभयो। ए साँच्चै विष्णु सरसँग पनि मैले हिजो कन्ट्याक्ट गरेँ, निकेश सरले गरिसकेपछि चाहिँ के हो त्यहाँ भन्दाखेरि चाहिँ अब हामीलाई आदेश छ, त्यहाँ हामी आदेश पालक हो भनेर कुरा गर्नुभयो। अब यहाँको आम जनताको चाहिँ माग चाहिँ के हो भने अब मेयर साहबले आएर यहाँ स्थलमै यहीँको ठाउँमै आएर चाहिँ उहाँले यति यो जनता, यी सबै जनता उहाँकै हो होइन, यी सबै जनतालाई चाहिँ उहाँले एउटा मासमा राखेर सबै कुराहरू जस्तो योजना कस्तो आएको, कस्तो ठाउँमा बार्ने, के गर्ने, के को लागि बार्ने होइन, यावत कुराहरू चाहिँ उहाँले मोटिभेट गरेर अथवा यहाँ छलफलमा राखेर गरेको भए यो अवस्था आउँदैन थियो होला होइन।
हो हो। अह
अब यहाँ म पनि अब विज्ञ त होइन, तर यहाँ धनी पूर्जा 4-5 वटा कपी गरिरहनु भएको छ।
यो चाहिँ धनी पूर्जा हो यो।
धनी पूर्जा 9 कको जग्गा अरे।
अह
अब त्यो भएकोले गर्दा चाहिँ यो धनी पूर्जाहरू समेत भएको हुँदा हुन्छ।
अह
यहाँ धनी पूर्जा यहाँ 5-6 जनाको छ।
अह
अब धनी पूर्जा भएको जग्गा र 9 कको जग्गा हो भने त नगरपालिकाले बार्ने अधिकार रहँदैन मेरो लागि चाहिँ, मैले बुझेको चाहिँ।
हो हो
अब सार्वजनिक जग्गाहरू छ, अब प्रतियो लिने जग्गा हो छ भने त्यो पनि अब खाइपाइलिएको सधैँ भोगिरहेछ भने त्यो पनि नगर्दा राम्रो मेरो लागि। अब सुकुम्बासीको विषयमा कुरा उठायो भने सायद प्रदेश नम्बर 1 मै सबैभन्दा धेरै सुकुम्बासी भएको ठाउँ भनेको धरान होला होइन। त्यसो हुनाले गर्दाखेरि अब त्यो विषयमा उहाँले जान्नुहुने कुरा हो। तर यहाँको माग चाहिँ यो मासको माग चाहिँ के छ भने मेयर साहब यहाँ आएर सबै कुरा बुझाएदेखि, सबै कुरा भनेदेखि हामीलाई यो काम गर्न पनि अवरोध गर्ने पनि थिएन। उहाँको दत्त दाई पठाउनु भएको अरे, दत्त दाईलाई सबै सम्झाएर पनि पठाएको भन्ने कुरा छ। आज चाहिँ अब नगर प्रहरी र प्रहरीहरू पठाउनु भएको छ। त्यो हिसाबले गर्दा अब मैले त्यहाँ बुझ्दा चाहिँ हामी चाहिँ अब आदेश पालक हो भनिसकेपछि मैले पनि त्यस्तो इन्ट्रेस्ट लिइनँ उहाँहरूलाई होइन। अब यहाँ काम गर्ने 2 जना 3 जना गाडीमा आउँदै थियो, उहाँहरू पनि फर्किनु भयो।
अह
त्यो हिसाबले अब यो यदि मेयर साहबले काम गराउने हो र नगरपालिकाको मेयर नै उहाँ हुनु हो भनेदेखि चाहिँ उहाँले चाहिँ अब यहाँको आम जनतालाई सम्बोधन गरेर छलफलमा राखेर जनताको भनाइ के, जनताले गर्न खोजेको के होइन, र उहाँले गर्न खोजेको के, दुईटाको चाहिँ कुरा मिल्नु पर्यो। मिलिसके पछाडि त विरोध हुने कुरै भएन नि।
ह ह ह
जनता सहमत भइसकेपछि उहाँको कमिटमेन्ट भएपछि त त्यहाँ त जो आएर काम गर्ने भइगयो नि, किन नगर प्रहरी पठाउनु, किन पुलिसहरू पठाउनु पर्दैन मलाई लाग्छ। अब तर त्यो भनिरहँदा 9 कको जग्गामा हामीले बजेटहरू, सरकारी बजेटहरू आउँदा प्रदेश सङ्घबाट आएको अथवा वडाले लगाएको बजेटहरू चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यो विचाराधीन मुद्दा छ भन्नुहुन्छ, मलाई पनि भन्नुभयो उहाँले। म धेरैचोटि यहाँको व्यक्ति उपभोक्तासँग म त्यहाँ नगरपालिकामा गएर कुरा राख्दाखेरि त्यो चाहिँ अब कार्यान्वयन हुँदैन अहिले। अब विचाराधीन मुद्दामा हामी सर्वोच्च अदालतभन्दा माथि अथवा अदालतभन्दा माथिको हामी होइनौँ, हामी चाहिँ नियमभन्दा मुनि हुन्छौँ। त्यसो हुनाले त्यो नगर्नु भनेको हुनाले त्यो भनिरहँदा फेरि अहिले यो बार्ने घेराबारा गर्ने बजेट चाहिँ कहाँबाट कार्यान्वयन हुन खोजिरहेछ होइन। उहाँले बोलेको कुरालाई नि मैले चाहिँ भन्न खोजेको चाहिँ अब विचाराधीन मुद्दा इन्टरफेयर गर्न हुँदैन भन्ने कुरा मलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ, उहाँले पनि भनिरहन्छ।
हो
भन्दा भन्दै पनि यहाँ अहिले बजेट छुट्याएर यो घेराबारा गर्ने भन्ने कुरा चाहिँ त्यो विचाराधीन मुद्दामा चाहिँ त्यो अनेक किसिमको एक्टिभिटिज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ उहाँलाई नै त्यो थाहा छ होला भन्ने लाग्छ मलाई। र मेयर साहब यहाँ आउनु हुँदाखेरि मलाई पनि बोलाउनु भएदेखि म पनि मेयर साहबसँग केही कुराहरू चाहिँ राख्ने मन छ, उहाँलाई पनि भन्ने मन छ। किनभने यी जनताहरू भनेको चाहिँ यी जनता सधैँ रहिरहने हो। हामी 5 वर्ष रहौँला, अब 2 वर्ष सक्यो 3 वर्ष रहौँला, त्यहाँदेखि पछाडि त हामी त आउँछौँ आउँदैनौँ त्यो आफ्नो ठाउँमा छ, तर जनता त सधैँको लागि हो नि त। अब त्यसो हुनाले जनतालाई राखेर जनतालाई बुझाएर गर्दाखेरि चाहिँ समस्या हुँदैन थियो भन्ने लाग्छ मलाई चाहिँ के। अरू त्यति हो, केही छैन। यहाँ बल प्रयोग गर्ने, जनतामा बल प्रयोग गर्ने कामै छैन नि, किन गर्नु बल? बल प्रयोग गरेर त हिजोको राजा जस्तो क्या, तानाशाह जस्तो पो भयो त। हिजो अघि एउटा हाम्रो अभिभावकले भन्दै हुनुहुन्थ्यो ठुलो सुँगुर पाल्न नमिल्ने थियो अरे, ठुलो बाख्रा पाल्नु नहुने अरे, त्यो राजाको भन्दा ठुलो पाल्नु भएन होइन, अनि त्यो हामी उनीहरूभन्दा धेरै बोल्न पनि नहुने भन्ने होला थियो होला। त्यो वाक स्वतन्त्रता आइसकेको छ अहिले यहाँ। त्यसो हुनाले गर्दाखेरि अब यो चाहिँ मलाई लाग्छ यहाँको सबै जति पनि छ मैले देखेको यहाँ यदि खानेपानी फोहोर हुन्छ भन्ने कुरा हो भने हिजो यो बस्ती हुँदा हुँदै त त्यो इन्ट्याङ्क बन्यो, बस्ती हुँदा हुँदै पानी लगेर खाएको हो नि त, होइन र?
हो
अब कि त उहाँले चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ यहाँको मान्छेलाई राखेर एउटा जनचेतना कार्यक्रम त्यहाँ राख्ने होइन, स्टेप स्टेपमा जानुपर्छ। जनचेतना कार्यक्रम राख्ने, यसरी सरसफाइ गर्ने, फोहोर नफाल्ने, फोहोर आइरहेको कुरालाई कन्ट्रोल गर्ने होइन, त्यहाँको सामुदायिक वन छन्, खानेपानी उपभोक्ता समिति छन्, त्यहाँको सङ्घ संस्थाहरू छन्, त्यहाँको होटलहरू छन् नि त, तिनीहरूलाई पनि समावेश गर्ने, अनि तिनीहरूलाई के अरे जनजागरणको कार्यक्रम गराउने, गराएर यति यति दिनमा चाहिँ के अरे सरसफाइ पनि गर्नुपर्छ भन्ने, तपाईँहरूको दायित्व हो, हामी आउँछौँ, हामी सधैँ आउन नपाए पनि तपाईँहरूले गर्ने भनेर दिने। त्यो स्टेप स्टेपमा सरसफाइ नगर्ने, फोहोर जताभावी फाल्ने भयो भने अन्तिममा चाहिँ हामी तपाईँहरूले यो टेर्नु भएन, हामीले भनेको कुरा मान्नु भएन चाहिँ हामी यसो पनि गर्छौँ भनेर पनि भन्दा हुन्थ्यो। र यो लास्ट स्टेपमा यसो गर्दा चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ क्या। तर डाइरेक्टली सुरुमै आएर चाहिँ घेराबारा गर्ने, के अरे समसन गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ अब जसले चासभोग गरिरहेछ, जसको होटल चलिरहेछ, जसको चाहिँ बसोबासै त्यहाँ छ, भइरहेको अवस्थामा चाहिँ त्यहाँ आएर घेराबारा गर्दा त अप्ठ्यारो छ, समस्या छ। अब जनतालाई विपक्ष बनाएर हामी जनप्रतिनिधि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। म पनि जनप्रतिनिधि, आज जनप्रतिनिधि म वडा अध्यक्ष धनबहादुर राई 4 नम्बरको। जनताको हरेक कुरामा हामी उभिनको लागि आएको हो नि त। जनताले म्यान्डेट त्यसको लागि दिएको हो नि त। अब जनतालाई नै विपक्ष बनाएर हामी जान त के साहसी काम चाहिँ गर्छौँ होला जस्तो लाग्छ क्या मलाई त्यस्तो लाग्छ क्या। त्यसो हुनाले हामीले जनताकोलाई कुरा सुनेर, जनताको कुरा मर्म बुझेर, जनताले के भन्न खोजेको छ त्यो संरक्षक चाहिँ त्यही जनता हो क्या। हरेक बनाएको संरचनाहरू चाहिँ संरचनालाई चाहिँ सुरक्षा गर्ने काम चाहिँ जनताले नै गर्छ। म कति दिन आएर यहाँ संरक्षण गर्ने, मेयर साहब कति दिन आएर यहाँ सरसफाइ गर्ने, यहाँको मान्छे जागरुक भएर यहाँ सरसफाइ गऱ्यो भने त यहाँ एउटा केही पनि झर्न दिँदैन नि। त्यो जस्तो लाग्छ मलाई चाहिँ। जसरी अहिलेसम्म मेयर साहबको ट्रेन्ड जुन मनस्थिति मान्छेको माइन्ड मेकअपलाई परिवर्तन गर्ने जुन खालको सोच अनुसार गइरहनु भएको छ, तर यहाँ चाहिँ त्यो गर्नु भएन उहाँले। यहाँ चाहिँ अलिकति जनतालाई चाहिँ पेलेरै जानुपर्छ होइन, जनतालाई चाहिँ यहाँ चाहिँ हामीले देखाउनै पर्छ भन्ने हिसाबले गएको जस्तो लाग्छ। यो गाउँघरमा बस्ने, यो लाखापाखामा बस्ने मान्छेलाई के नगर प्रहरी, पुलिस प्रशासन के लगाएर तर्साएर के फाइदा छ हौ? के फाइदै छ जस्तो लाग्दैन मलाई क्या। एउटा सोझो मान्छेहरूलाई, एउटा गाउँलेहरूलाई यसरी दुःख दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यसो हुनाले उहाँले मलाई लाग्छ यो आम मान्छेलाई त्यहाँ कहीँनिर यहाँ नगरपालिकामा सम्भव छैन, दुईजना मान्छे बोलाउनुहुन्छ, सब हरेक व्यक्तिको आफ्नो भनाइ छ। त्यसो हुनाले त्यो दुईजना मान्छे बोलाएर छलफल हुँदैन। कि त उहाँले सबै आम मान्छेलाई अट्ने गरेको ठाउँमा राखेर नगरपालिकामा बोलाएर छलफल गराउनु पर्यो, कि चाहिँ उहाँ फिल्डमा आएर यहाँ आएर सबै मान्छेलाई सम्बोधन गरेर यो मेरो भनाइ यो, तपाईँहरूको भनाइ यस्तो छ, यो अदालतको कुरा यो हो, यसरी हो भनेर सबै म गर्नुपर्छ क्या। अब त्यो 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 चाहिँ गरे हुन्थ्यो भन्ने मलाई लाग्छ क्या मेरो हिसाबले। त्यति नै हो मेरो।
अब यो जस्तो अहिले समस्या चाहिँ कति कति वडाको के भएको हो त्यो बारेमा पनि अलिकति भनिदिनु न।
होइन, यो वडा पनि होइन हौ, यो 5-6 महिना अगाडि हाँस्दै भन्नुभएको थियो उहाँले एकचोटि, त्यो निशाने वारी पनि बार्नु पर्ने छ अध्यक्षज्यू भन्नुभयो।
हजुर।
अनि मैले भने त्यहाँ त बस्ती छ, मान्छेले संरक्षण गरिरहेछ, मान्छेहरूले होटल चलाइरहेछ, अब त्यो त कुन त त्यहाँ बसेर छलफल गरेर गर्दा त हुन्छ कि भनेको। यो चाहिँ वनले पैसा दिएको छ अरे यहाँ होइन, सङ्घीय वनले पैसा दिएको छ अरे।
सङ्घीय वनले जलाधार क्षेत्र।
त्यो पैसा कार्यान्वयन गर्नको लागि अब यो क्लोजिङको टाइम पनि भयो मेयर साहबलाई पनि, अब आएको बजेट कार्यान्वयन गरौँ भन्ने होला। अब शीर्षक पनि चेन्ज हुँदैन होला, लोकेसन पनि चेन्ज हुँदैन होला, त्यो कुरा आफ्नो ठाउँमा छ कार्यान्वयन गर्ने पक्षमा। तर यहाँ चाहिँ कमसेकम यो नगर प्रहरी र प्रहरी पठाउनुभन्दा चाहिँ आफै स्वयं उपस्थित भएर म त्यहाँ आउँदैछु भनेपछि त गाउँले भेला भइहाल्छ नि हौ, होइन र? त्यहाँ म आउँदैछु, लु त तपाईँहरू भेला आउनुहोस्, म केही कुरा गर्नु छ भनेर भनेर त सबैले सहयोग गरिरहेछ। यत्रो चाहिँ कार्यक्रममा हरेक श्रमदानमा सपोर्ट गरिरहेको अवस्था छ नि त।
भनेपछि तारबेरा गर्ने भनेको चाहिँ यो निशाने वारीपट्टि।
यहाँदेखि त्यहाँ पर त्यो पर बाइक राख्ने ठाउँ छ नि सानो, हो त्यहाँसम्म अरे।
हजुर हजुर।
तर त्यहाँ चाहिँ उधौपट्टि जाने बस्ती जाने मान्छे छ, दुईवटा होटल छ त्यहाँ। अब त्यो हिसाबले देख्दा अघि धनिपुर्जा हेर्नुभयो, तर मैले अब क्लियरली यो कहाँ कहाँ पर्छ भन्ने हेरेको छुइनँ। अब नम्बरी जग्गा नौकाको जग्गा त बार्ने अधिकार रहँदैन।
हजुर।
अब प्रति ओइलिने जग्गा पनि संरक्षणमा उसले चासभोग गरिरहेको पिता पुर्खादेखि कुनै चाहिँ यस्तो छ क्या, चारमा चाहिँ कस्तो पनि जग्गा ओइलिने छ भने हिजो चाहिँ भाले दिँदाखेरि अथवा दसौँ पैसा निकाल्दाखेरि चाहिँ नापी हुने धनिपुर्जा निक्लिने, त्यो भाले पनि निकाल्न नसक्ने चाहिँ छुट भएर छोडिएको छ क्या।
हो।
त्यस्तो जग्गाहरू त बाजेले बाउले अनि छोरा नातिले चाहिँ चासभोग गरिरहेको अवस्था छ नि त। त्यस्तोहरू त हामीले त त्यसलाई त प्रतिओलिनी जङ्गल हो भन्नु भएन, तर त्यसलाई चाहिँ चासभोग गर्न छोडेको छ, जङ्गलै अवस्था छ, यस्तै स्थिति छ भने त त्यसलाई पनि हामीले मान्नु पनि पर्छ। तर चासभोग गरिरहेको अवस्था छ भने त त्यसलाई त हामीले त्यसलाई चाहिँ के अरे सरकारले उ गर्नु मिल्छ जस्तो लाग्दैन मलाई क्या। किनभने धरान भनेको चाहिँ सबैभन्दा धेरै सुकुमासीको ठाउँ हो नि त। त्यसो हो।
र आज चाहिँ तपाईँहरू यसरी यहाँ फिल्डमै उत्रिनुको अथवा आउनुको कारण चाहिँ?
उत्रिनुको कारण पनि मलाई चाहिँ अब यस्तो हुँदैछ, त्यहाँ निकै सरले त के यहाँ टिएलओको अध्यक्षले के सम्बन्ध भन्नुभयो भने तपाईँलाई जायज लाग्छ आउनुहोस्, जायज लाग्दैन नआउनुहोस्, तपाईँको स्वविवेक प्रयोग गरेर आउनुहोस् भन्नुभयो।
हजुर।
उहाँले उनै गर्नु भएन। तर गोरसमान दाइले चाहिँ बिहान भन्नुभयो त्यहाँ भेला 6 बजी नै हुने रे, तपाईँ आउने कि नआउने भनेर चाहिँ उहाँ फोन गर्दै हुनुहुन्छ भनेपछि अब यहाँ जनताले जिताएर म वडा अध्यक्ष भएको छु, जनताको समस्यासँग चाहिँ म टाढा भागेँ भने होइन, मेयर साहबले चाहिँ अहिले जनताको समस्यामा चाहिँ मेयर साहब उभिनु भएन भने त्यो मेयर साहब पनि होइन, र जनताको विषयमा म उभिनँ भने त मेरो पनि अर्थ रहँदैन नि त।
ए
सायद आज मेयर साहब आउनु भएको भए दोस्रो भेटघाट मुठभेट हुन्थ्यो मेरो। अस्ति यहाँ शिवझट्टाको पानीमा त्यहाँ माथि एकचोटि भएको थियो, अनि यो चाहिँ दोस्रो हुने भयो भनेर आयो, आज आउनु भएन।
शिवधारामा।
तर अब ठिकै छ, यो सामाजिक सञ्जालबाट म के भन्छु भने उहाँले छलफलको कार्यक्रम राख्नुपर्छ, वातावरण राख्नुपर्छ।
वातावरण, छलफलको वातावरण राख्नु पर्यो।
यो आमलाई फेरि यो छिर्ने यो नछिर्ने भन्ने होइन, आम जति इच्छुक छ त्यति मान्छे भित्र बस्न पाउनु पऱ्यो क्या।
हजुर।
बसेर हाम्रो सबै कुरा राख्ने, सुनिदिने, त्यहाँदेखि पछाडि उहाँले पनि कुरा राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यति गरिदियो भने हुन्छ जस्तो लाग्छ।
आज चाहिँ नगरपालिकाबाट के तार घेराबारा गर्ने हिसाबले नै आएको थियो केही?
हिसाबले नै के अरे तारहरू त देखिएन, तर खन्तीहरू के के लिएर चाहिँ आउनु भएको थियो।
हजुर। नगर प्रहरी?
नगर प्रहरी होइन, अरू मान्छे कामदार आएर चाहिँ नगर प्रहरी आइसकेपछि उहाँहरू आउनु भएको थियो, फर्किनु भयो उहाँहरू।
ए ए ए हजुर।
अब त्यसरी त्यो के यो एकैछिनमा त्यो घोचा गाडे जस्तो गाडिने होइन, खनेर गाड्ने हो।
त्यो अब चाहिँ फिल्ड कहाँ हो त्यहाँनिर हेर्न जान सकिन्छ जाउँ न।
यहीँदेखि त्यहाँ परसम्म अरे यहाँको गाउँलेहरूले देखाएको चाहिँ मैले त्यहाँ बुझेको चाहिँ यहाँ पर मैले बाइक राखेको छ भने यहाँदेखि नै जाने अरे भन्ने कुरा चाहिँ भयो।
हजुर।
उहाँको पानीको मुहान, विशेष पानीको मुहान चाहिँ फोहोर भयो भन्ने कम्प्लेन गएर चाहिँ यस्तो गरेको अरे भनेपछि त्यो यस्तो कम्प्लेन आएछ, तपाईँहरू गाउँलेहरू भेला आउनु, तपाईँहरूले यो काम गर्ने कि म यो गरौँ भनिदिएको भए उहाँहरूले त्यो काम त गर्नुहुन्थ्यो होला नि। यति त हो जनताको चाहना त, यहाँको उपभोक्ताको चाहना त त्यति हो चाहिएको। हस्।
जुन उहाँले भन्नुभएको ठाउँ एरिया चाहिँ यो ठाउँमा चाहिँ तारजाली लाउने भन्ने एरियाहरू चाहिँ यही ठाउँहरू हो। त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ उहाँहरूले तारजाली लाउने भनेको एरियाहरू चाहिँ यही ठाउँ रहेको छ। र यही ठाउँलाई हो दर्शक महानुभावहरू, तारजाली लाउने भनेपछि यो तल चाहिँ अब यहाँ व्यक्तिको जग्गा धनी पूर्जा सहित लिएर आएको भन्ने वडाध्यक्षले धनी पूर्जा पनि देखाउनु भएको थियो। र यो ठाउँलाई चाहिँ उहाँले तारजाली लाउने भन्ने को अवस्थाले आजको यो माहौल सिर्जना भएको हो। र अहिले हामी देख्न सक्छौँ यो पर यसरी नगर प्रहरीहरू फर्किँदै हुनुहुन्छ अहिले। केही समन्वय वडा अध्यक्षको भनाइअनुसार केही समन्वय गरेर चाहिँ काम अगाडि बढाउनु भएको भए हुन्थ्यो कि भन्ने उहाँको भनाइ हो। त्यो पनि मेरो विचारमा के हो कस्तो हो यसको बारेमा चाहिँ डिटेलली। र अहिले चाहिँ यस्तो केही नभइसकेपछि फर्किने क्रम यहाँ जारी छ, देखिरहेका छौँ अहिले।
यो विशेष गरी निशाने वारी यता निशाने खोलाबाट
यो चाहिँ अहिले निशाने खोलाको वारीपट्टि जुन सारङ्ग आउने बाटो हो, यो बाटोलाई चाहिँ जलाधार क्षेत्र भएको हुनाले यहाँ चाहिँ सङ्घीय वनले चाहिँ बजेट छुट्याएको हुनाले यो ठाउँलाई चाहिँ तारबारा घेराबारा गर्ने भनिसकेपछि को सिर्जना आजको माहौल हो।
जलधार क्षेत्रको लागि घेराबारा सङ्घीय वनले बजेट दिएको क्षेत्रलाई घेराबारा गर्ने गर्दैछ। त्यो चाहिँ पहिले पनि
यसको के हुन्छ कस्तो हुन्छ हामी निरन्तरता छौँ अहिले। जुन तार घेरा लाउने भनेको ठाउँहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यो साना साना घरहरू पनि छ, जुन यहाँ यतापट्टि पनि यो घर बनाइएको छ। यो ठाउँ चाहिँ उपभोग गर्दै आएको ठाउँ भन्ने बुझिन्छ र त्यसले गर्दाखेरि यो चाहिँ घरहरू यहाँ हामी देख्न सक्छौँ। यो एरियालाई चाहिँ तार जाली लाउने भन्ने कुरो हो र त्यसले गर्दाखेरि